What's up guys, welcome back to my channel once again. This is me, Prasanna Subedi. So last week चाहिँ मैले क्युएनए को लागि चाहिँ तपाईँलाई क्वेसनहरू कमेन्ट गर्नु भनेको थिएँ। सो आज म त्यही क्वेसनहरूको एन्सर गर्न गइरहेको छु। So welcome to my first Q&A. र जति पनि भ्युवर्सहरू यो भिडियोमा नयाँ हुनुहुन्छ, please do subscribe and help me grow. So let's begin the video. र हामी फर्स्ट क्वेसन हेर्न गएको छौँ। फर्स्ट क्वेसन हेर्दामा रिजु चौहानजीले लेख्नुभएको छ, "How do you manage everything at once, studies, duty, vlogging, editing, etcetera? What is your motivation for that?" खासै म्यानेज भएको चाहिँ अहिले मात्र, अहिले इन्टर्नसिपमा चाहिँ म्यानेज भइरहेको, किनकि अब योभन्दा अगाडि चाहिँ जस्तै इक्जाम सुरु भएपछि, फाइनल इयरको इक्जाम सुरु हुँदा अथवा कुनै इन्टरनल इक्जाम सुरु हुँदा, सेमिस्टरको इक्जाम सुरु हुँदा चाहिँ अलिकति गाह्रै हुन्थ्यो। इक्जाम सुरु हुन लगभग एक महिना छ भनेपछि सब थोक बन्द हुन्थ्यो। मैले भिडियो पनि केही हाल्ने गर्थिनँ। अनि जति पनि मैले भिडियो पहिला पहिला हाल्थेँ, त्यो भनेको चाहिँ इक्जामको त्यो टेरर नहुँदै हालिरहेको हुन्थेँ, होइन। इक्जामको टेरर सुरु भएपछि अथवा इक्जाम चलेपछि, इक्जाम पनि फेरि बिपिकेएचएसको इक्जाम भनेको चाहिँ हाम्रो एक महिनासम्म चलिरहेको हुन्छ, होइन। छुट्टी कम, छुट्टी हुँदैन, इक्जाम अगाडि छुट्टी हुँदैन, इक्जाम पछाडि छुट्टी हुँदैन, इक्जाम चाहिँ एक महिनासम्म चलिरहेको हुन्छ। सो त्यस्तो बेलामा चाहिँ हालिरहेको हुँदैन, तर अरू बेला चाहिँ म्यानेज भइरहेको हुन्छ। अब कसरी म्यानेज हुन्छ भने चाहिँ जस्तै भिडियो खिचेर हाल्नु, युट्युबमा हाल्नु भनेको एउटा के एडिक्सन जस्तै रहेछ, होइन। एडिटिङ गर्न बसेपछि अब 5-6 घन्टा लागिहाल्छ, होइन, एउटा सिम्पल टाइपको भिडियो बनाउनलाई। अनि अब साँझ बस्यो भने चाहिँ रातभरि बस्यो, बरु कम सुत्यो, त्यसरी भए नि बनाउने गरेको छु। र यसको मोटिभेसन के भनेको चाहिँ मलाई मजा लाग्छ, मलाई भिडियो खिच्न मजा लाग्छ। मलाई भिडियो खिच्न चाहिँ अहिले पछि पो एमबिबिएसमा छिरेपछि पो युट्युबमा हाल्ने गरेको होइन, नत्र भिडियो चाहिँ मलाई याद भन्छ, मैले 5 क्लासदेखि नै खिचिरहेको हुन्थेँ। पुरानो एउटा सोनी ह्यान्डिक्याम क्यामेरा थियो, सो त्यति बेलादेखि नै खिचिरहेको हुन्थेँ। मोटिभेसन भनेको यो मजा आउँछ, होइन, मजा नै एउटा मोटिभेसन हो। र मलाई आफ्नो मेमोरिजहरू क्याप्चर गर्न मजा लाग्छ। अनि एटलिस्ट युट्युबमा ग्रो नभए पनि एटलिस्ट मेमोरिजको लागि पनि हुन्छ भनेर चाहिँ मैले भिडियो एडिट गर्ने गरेको छु र हाल्ने गरेको छु। अनि अर्को कुरा भनेको चाहिँ के भने चाहिँ मलाई यो स्केप हुन्छ नि, अब एमबिबिएसको यो मेडिकल फिल्डको स्ट्रेस र हेक्टिक लाइफकोबाट अलिकति एकछिनको लागि भए पनि स्केप जस्तो फिल हुन्छ र अलिकति आफूलाई चाहिँ इङ्गेज गर्दा चाहिँ मजा आउँछ। अब हामी सेकेन्ड क्वेसनमा गइरहेका छौँ। सेकेन्ड क्वेसनमा के लेखेको छ भने चाहिँ कार्डियो अभिले लेखेका छन्, "You might have gone through many rough patches in this medical journey. How you have dealt with it and what's your view over violence against health workers? What can be done to improve this serious issue?" So rough patches भन्नाले चाहिँ अब अफकोर्स मेडिकल फिल्डमा जोइन गरेको मान्छेलाई कुनै न कुनै समयमा चाहिँ किन जोइन गरेछु, एकदम फ्रस्ट्रेसनहरू आइरहेको हुन्छ, होइन। स्पेसली जब एक्जाम सुरु हुन्छ, त्यति बेला फ्रस्ट्रेसन आइरहेको हुन्छ। सो म पनि सुरु सुरुमा फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ अलिकति फ्रस्ट्रेट, बढी नै फ्रस्ट्रेट हुन्थेँ। त्यसपछि त थर्ड इयरदेखि चाहिँ म चाहिँ एकदम इन्जोय गरेकै छु, इन्जोय गरेको मान्छे हो। मलाई थर्ड इयरपछि चाहिँ मजा आउनु थाल्यो क्या एमबिबिएसमा चाहिँ। त्योभन्दा अगाडि चाहिँ मलाई के हो, के भइरहेको जस्तो हुन्थ्यो, किनकि त्यत्रो पढेर आयो, होइन, त्यत्रो पढेर आयो, नाम निकाल्यो, फेरि यहाँ आउने, फेरि दिन रात पढ्नु नै छ। सो त्यसले गर्दा चाहिँ पहिला पनि पढिरहेको छ, फेरि पनि पढ्नु छ, जिन्दगीभर पढ्नु नै छ, पीजीको लागि पढ्नु नै छ। सो अलिकति फ्रस्ट्रेसन हुन्थ्यो। अब कसरी डिल गरेँ भन्दा चाहिँ त्यही हो, मैले यो फ्रस्ट्रेसनकै बेला नै युट्युबमा भिडियो हाल्न सुरु गरेँ हो। सो एज अ स्केपको लागि मैले हाल्थेँ युट्युबमा भिडियो, त्यसरी मजा आउँथ्यो। अनि मैले ऊ बेला केटाहरूलाई भन्ने गर्थेँ कि केटाहरू मजा आइरहेन, किक चाहियो, किक मजा आइरहेन भनेर भन्ने गर्थेँ, होइन। अनि त्यसको लागि चाहिँ अब त्यही फ्रस्ट्रेसन र त्यो स्केपको लागि चाहिँ घुम्ने गरिन्थ्यो। सो लास्टै घुम्यो एमबिबिएसमा चाहिँ एकदम एकदम बढी नै घुम्यो, होइन। ट्राभल गर्न चाहिँ एकदम त्यहाँदेखि सुरु भएको म एकदम मजा लाग्ने। अनि प्लस यो बाइकमा पनि लङ डिस्टेन्स राइड गर्ने बानी पनि त्यही कारणले सुरु भएको। सो त्यही हो। अब अर्को क्वेसन कुरा गर्नुपर्दा चाहिँ, so what's view over violence against health workers भने चाहिँ अब नेपालमा हेल्थ वर्करको अगेन्स्टमा चाहिँ भाइलेन्स चाहिँ भइरहेको हुन्छ, पहिलेदेखि नै देखिरहेको, यो महिनै पछि कोही न कोही कुटिरहेको हुन्छ, कुटिरहेको रहेको हुन्छ। सो एउटा ठोस कानुन आउनु पऱ्यो, होइन, सरकार नेपालमा चाहिँ। अब अहिले रिसेन्टली नयाँ अध्यादेश आएको छ, I hope त्यो अध्यादेश चाहिँ कानुनको रूपमा चाहिँ परिणत होस्, नेपालमा डक्टर तथा विभिन्न हेल्थ वर्कर्सहरूमाथिको भाइलेन्स चाहिँ कम होस् भन्ने चाहन्छु। यसलाई इम्प्रुभ गर्नको लागि त्यही हो, अब अलि राम्रो कानुन त रहिरहनु पऱ्यो, होइन। प्लस यो मानिसमा पनि अलिकति, नेपालका जनतामाथि पनि अलिकति जनचेतना चाहिँ फैलाउनु पर्ने जरुरी छ, किनकि मानिसले चाहिँ यो कुनै पनि रोगको जटिलता नबुझी नै यत्तिकै हावातालमा अब त्यो आवेगमा आएर भन्छन्, होइन, तर आवेगमै आएर भए पनि कुटपिट गर्न पाइँदैन कसैलाई पनि। आवेगमा हामी पनि आवेगमा आउनु पनि सक्छौँ, तर हाम्रो पनि बाध्यता छ, हामी एउटा रेस्पेक्टेबल प्रोफेसनमा छौँ, त्यही भएर चाहिँ हामीले चाहिँ यो आवेगमा आउने हामी ठान्दैनौँ, नत्र हामी पनि आवेगमा नआउन नसक्ने होइन। सो हामीले प्रोफेसनलाई रेस्पेक्ट गर्छौँ, आफ्नो त्यत्रो पढेको नलेजलाई रेस्पेक्ट गर्छौँ, त्यही भएर चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ राम्रोसँग डिल गर्ने प्रयास गर्छौँ। सो यो कुरा चाहिँ बाँकी नेपाली जनताले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। नेक्स्ट क्वेसनतिर जाउँ हामी, जसमा चाहिँ what बस बेबीले लेखेको छन्, "What is your future travel plans and please make a video on lecture hall tour of BPKHS." So I think this ID is from India. So my future travel plans include maybe say Phoksundo if the duty permits or if I have holidays, or it could be somewhere near to. There is a new place called Sivadhara, which I have recently found maybe about 2 months ago in the Sankhuwasabha district. So it could be that. All plans depends on the holidays and the type of duty we have. So let's see what happens. So make a video on lecture of hall tour of BPKH. So I will be trying to do this very soon because right now the lecture hall of BPKH is converted for COVID purposes. Future travel plan त मेरो अब ट्राभल प्लान धेरै थियो नि, यो कोरोना पेन्डेमिकले गर्दा चाहिँ घुम्नै पाइएन। खास हाम्रो प्लान के थियो भने चाहिँ यो एमबिबिएसमा पास भएपछि हुन्छ नि, ग्रान्ड फाइनल इक्जाम पास भएपछि हामी गोवा अथवा अन्दामान निकोबार आइल्यान्ड जाने प्लान थियो। अब कोरोना आयो, सब डामाडोल भयो होइन। मोहन पन्थले लेखेका छन्, दाइ एकचोटि लाइभ आइदिनु पऱ्यो फेरि र। ओके, म भेरी सुन लाइभ आउनेवाला छु। नेक्स्ट क्वेसन छन्, राजीव मण्डलले लेखेका छन्, बिपिकेएचएसको एक्सपेक्टेसन भर्सेस रियालिटी के कस्तो छ, कति टाइट रुल छ अनि ऱ्यागिङ गरे भने चाहिँ अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अब यो त it depends on your expectation के के छ भनेर होइन। अब एक्सपेक्टेसन भर्सेस रियालिटी एउटा चाहिँ मलाई नराम्रो लागेको पक्ष भने चाहिँ बिपिकेएचको म्यानेजमेन्ट, यो एडमिनिस्ट्रेसन सेक्सन चाहिँ पहिला जस्तो राम्रो थियो त्योभन्दा चाहिँ धराशयी हुँदै गइरहेको छ, प्लस करप्सन चाहिँ अलिक बढिरहेको छ होइन। त्यो चाहिँ एउटा भन्न चाहेन। बाँकी एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अरू भिडियो, नयाँ भिडियो बनाएर चाहिँ म देखाउने प्रयास गर्नेछु। रुल्स कतिवटा टाइट छ भने चाहिँ रुल्स चाहिँ टाइट त ठिकै हो। अब तिमीले होस्टेलको रुल्सहरू भनेको भने चाहिँ त्यस्तो साह्रो टाइट पनि छैन रुल्सहरू अब, तर एटेन्डेन्सकोहरू इस्युजहरू होइन, यसमा चाहिँ एकदम टाइट छ रुल। अनि ऱ्यागिङको रुल भने चाहिँ अब ऱ्यागिङ त भइरहेको हुन्छ बिपिकेएचमा, त्यो हरेक वर्ष एन्टी ऱ्यागिङ कमिटी बनिरहेको हुन्छ र पनि ऱ्यागिङ भइरहेको हुन्छ। अनि हरेक वर्ष कोही न कोही सस्पेन्ड भइरहेको हुन्छ एक महिनाको लागि सिनियर ब्याचहरू होइन, ब्याचका विद्यार्थीहरू। सो त्यही हो, ऱ्यागिङलाई दबाउने प्रयास पनि छ होइन, ऱ्यागिङलाई हटाउने प्रयास पनि छ प्रशासनको तर्फबाट। प्रशासनले नगरेको चाहिँ होइन, प्रशासनले हरेक वर्ष राम्रोसँग प्रयास गरिरहेको हुन्छ कि ऱ्यागिङ हटोस् भनेर। तैपनि अब ऱ्यागिङ यो it's like a culture भइसक्यो। त्यो एउटा विद्यार्थी एउटा ब्याचले चाहिँ ऱ्यागिङ खान नपऱ्यो हुन्थ्यो भन्छ, ऱ्यागिङ खान्छ, अनि त्यही ब्याचले भोलि सेकेन्ड इयरमा गएपछि फेरि अरू नयाँ ब्याचको ऱ्यागिङ लिन्छ। So it's an ongoing process के भन्नु। There is another question from Boss Baby which says, "What is your post graduate plans?" I am also thinking and I am also planning on what to do next. So I don't have an answer currently for that. So it's either USMLE or somewhere in South Asia. So I will make up my mind until the end of this internship. So and another question, and how many students crack USMLE, MRCP, MCCQE, PLAB or AMC every year, or you can say when to upload for their PG? So I have read somewhere in news that almost 400 people give USMLE exams every year from Nepal, out of which almost 40 to 50, around somewhere around 50% people pass and they go to US for the PG. Students also go to UK, Canada and Australia, but the number is very small. अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। सेरी ह्याङले लेखेका छन्, first year and second year experience and ragging कस्तो थियो दाइ तपाईँको? फर्स्ट इयर सेकेन्ड इयर यस्तो छ, ऱ्यागिङ भनेर चाहिँ फर्स्ट इयरमै हुन्छ, फर्स्ट इयरमा मात्र हुने। सो ऱ्यागिङ चाहिँ फर्स्ट इयरमा मात्र हुन्छ, फर्स्ट इयरको वान मन्थ अनि फर्स्ट वान मन्थ अथवा रेयरली भएन भने चाहिँ फर्स्ट वान विक मात्र हुने गर्छ भनौँ होइन। सो ऱ्यागिङको एक्सपिरियन्स चाहिँ म छुट्टै सेपरेट भिडियो बनाउँदैछु, त्यसमा देखाउनेवाला छु। नेक्स्ट क्वेसनमा जाउँ, जसमा लेखेको छ विक्रम धामीले लेखेका छन्, दाइ बिपिकेएचएसको होस्टेल फीमा मेस पनि पर्छ कि एक्स्ट्रा पे गर्नुपर्छ? र बिपिकेएचएसको होस्टेल फीमा चाहिँ मेस पर्दैन। सो मेस धेरै छन् होइन, यहाँभित्र जतिवटा होस्टेल छन् त्यतिवटा मेस छन्। सो पाँच छवटा मेसहरू छन् होइन। यहीँभित्र खानुपर्छ भने पनि त्यो कम्पल्सन छैन, मेसमा खानेले मेसमा खाँदा हुन्छ। मेसमा खाने त्यो नराम्रो मेसको खाना चाहिँ नराम्रो लाग्ने चाहिँ हामी बाहिर खाइरहेको हुन्छौँ। मैले थर्ड इयरसम्म चाहिँ, सेकेन्ड र थर्ड इयरसम्म चाहिँ मेसमै खान्थेँ। सेकेन्ड इयर पछि चाहिँ मैले बाहिर खान थालेँ। सेकेन्ड इयरदेखि अहिले फाइनल इयर आउँछ र इन्टर्नसिप आउँदासम्म चाहिँ मैले बाहिर नै खाइरहेको छु। सो मेसको फी चाहिँ मेसमा तिमीले इन्डिभिजुअली मन्थली पे गर्ने हो, त्यो सेपरेटली पे गर्नुपर्छ। यो बिपिकेएचको जुन कलेजले बुझाउनु पर्ने फीमा चाहिँ इन्क्लुड हुँदैन। Moving on to the next question. IE भन्नेले लेखेका छन्, दाइ vlogging is your just for memories or you want to be a good YouTuber or anything else?
भन्नुपर्दा चाहिँ भ्लगिङ चाहिँ मैले त्यो भिडियो खिच्न चाहिँ मलाई पहिलेदेखि मन पर्थ्यो। मलाई याद भन्छ, म 5 क्लाससम्मदेखि नै भिडियो खिच्न थालेँ हो। मसँग मेरो घरको डेस्कटपमा पनि ऊ बेलाका त्यो सेन्स भिडियो क्लिप्सहरू जति पनि छन् होइन। तर भिडियो खिचेर चाहिँ युट्युबमा हाल्ने चाहिँ यो मैले यहाँ आएर सुरु गरेको होइन। अब यो एटलिस्ट the minimum मेरो अब्जेक्टिभ भनेको चाहिँ मेमोरिजकै लागि हो, किनकि मैले यदि तपाईँले चाहिँ मेरो च्यानल खोलेर हेर्नुभयो होइन, विभिन्न भिडियोहरू हेर्नुभयो भने चाहिँ मैले योभन्दा अगाडि, इन्टर्नसिपभन्दा अगाडि चाहिँ एकदम ऱ्यान्डम जस्तो पनि भिडियो हालेर हुन्छ, किनकि त्यो आफूलाई मन लागेको बेला भिडियो हालिदिरहेको हुन्थ्यो। सो त्यो सबै भिडियो मेमोरिजकै लागि थियो। सो यो युट्युबमा ग्रो हुन्छ भनेर चाहिँ मलाई मनमा आएको चाहिँ यो लास्ट वान इयरदेखि हो। इन्टर्नसिप जब यो पेन्डेमिक सुरु भयो होइन, त्यसपछि होइन, यस्तो त अब युट्युबमा भिडियो नै हालिरहेको छु, सबैले मेरो यो मेडिकल इन्ट्रान्स प्रिपेरेसन गर्ने भाइ बहिनीहरू चाहिँ हेरिरहेको हुन्छ मेरो भिडियो। त्यही भएर चाहिँ मैले चाहिँ केही राम्रै गर्नुपर्छ, राम्रै भिडियो कन्टेन्ट हाल्नुपर्छ र अब चाहिँ कसैलाई हेल्प होस् होइन, आफ्नो मेमोरीको लागि मात्र नभए पनि कसैलाई हेल्प होस् भनेर चाहिँ म हालेँ होइन। भ्लगिङ चाहिँ मलाई मजा लाग्छ है, त्यही भएर म भ्लगिङ गर्छु होइन। भ्लगिङ चाहिँ, तर भ्लगिङ बाहेकको यो इन्फर्मेटिभ भिडियोहरू चाहिँ हुन्छ, त्यो भनेको चाहिँ मैले यो डेडिकेटेड अडियन्सलाई मात्र नै फोकस गरेर हालिरहेको। अब अर्को क्वेसनमा जाँदा चाहिँ सरिता गैरीले लेख्दैछिन्, होस्टेलको रुल्स एन्ड रेगुलेसन के छ, बाहिर निस्किन रातिमा पाउँछ कि नै? यस्तो छ, होस्टेलको रुल्स एन्ड रेगुलेसन चाहिँ अब यो एकदम प्राइभेट कलेज पनि होइन, तर सरकारी, कम्प्लिटली सरकारी पनि होइन होइन। यो बिचको भर्छ, अब अर्ध स्वामित्व, सरकारको स्वामित्वमा के के भन्छ भन्न चाहिँ अर्ध सरकारी भन्छ त्यस्तो होइन। सो रुल्सहरू के छ भने चाहिँ बोइजहरूलाई चाहिँ 11 बजे, राति 11 बजेपछि चाहिँ निक्लिन पाइँदैन भन्छ। अनि गर्ल्सहरू चाहिँ राति 10 बजेपछि निस्किन पाइँदैन भन्छ होइन। बिहान 5 बजे चाहिँ देखि चाहिँ निस्किन पाइन्छ। यो जस्तो हामी इन्टर्न्सहरूलाई चाहिँ ड्युटीको बेलामा चाहिँ हामी रातिमा पनि निस्किन पाइरहेको हुन्छौँ र प्लस इक्जामको बेलामा चाहिँ अब गार्ड दाइहरूलाई रिक्वेस्ट गरेर पनि अब इक्जामको बेलामा चाहिँ भोक लागिरहेको हुन्छ नि त, रातिसम्म पढिरहेको हुन्छौँ। अनि त्यस्तो बेलामा चाहिँ हामीले गार्ड दाइहरूलाई रिक्वेस्ट गरेर चाहिँ दाइ खोलिदिनु, यहाँ गाइनी क्यान्टिन, हाम्रो गाइनी क्यान्टिन भन्ने छ यहाँ। त्यस्तो खतरा क्यान्टिन छैन, तर जस रातिको बेला चाहिँ खानालाई भोक लागेको बेला खानालाई चाहिँ त्यहाँ गइन्छ हामी। अनि त्यहाँ गयो, खायो, अनि आयो, त्यसपछि पढ्यो, त्यस्तो गरिन्थ्यो पहिला चाहिँ। त्यो चाहिँ गर्न सकिन्छ। अर्को क्वेसनमा जाउँ हामी, जसमा अपेक्षा उप्रेती, अपेक्षा बहिनीले लेखेकी छिन्, हजुरलाई नेपालको करेन्ट कन्डिसन देखेर कतिको डिप्रेस फिल हुन्छ? यो चाहिँ बेला बेलामा दिमागमा आइरहेको हुन्छ, मनमा आइरहेको हुन्छ, फ्रस्ट्रेसन नै लाग्छ होइन। यो नेपालको एभ्री एस्पेक्ट के, मेडिकल फिल्डको मात्र होइन कि सबै कुरा देखेर चाहिँ दिक्क लाग्छ, वाक्क लाग्छ होइन। बेला बेला लाग्छ कि अब नेपालमा चाहिँ एउटा पढ्ने युवा, पढ्ने अथवा केही गर्छु भन्ने युवा वर्गहरूलाई चाहिँ नेपालले चाहिँ डिजर्भ गर्छ जस्तो लाग्दैन बेला बेलामा चाहिँ, त्यस्तो पनि लाग्छ। अब के भन्नु, it's depressing. नेपालको यस्तो करेन्ट सिचुएसन देखेर एकदम डिप्रेसिङ नै छ। मोहन पन्तको अझ एउटा क्वेसन रहेछ, दाइ हजुरको गर्लफ्रेन्ड छ नै? अनि अर्को क्वेसन, दाइ हजुरले इन्ट्रान्स प्रिपरेसन डेजको बेला कति घन्टा पढ्नुहुन्थ्यो? यो पहिलो क्वेसनको आन्सर त तिम्रो हाम्रो यो रविन्द्र भाइ अथवा थोमस लुइस भाइले दिइहाल्छ होइन कमेन्ट सेक्सनमा कतै न कतै। नेक्स्ट क्वेसनमा जाउँ हामी होइन। दाइ हजुरले इन्ट्रान्स प्रिपरेसन डेजको बेला, इन्ट्रान्स प्रिपरेसनको बेला यस्तो छ, म यो 12 सकेपछि जुन चाहिँ I'm session हुन्छ, I'm सेसनको बेलामा चाहिँ लगभग 3.5 मन्थ्स जति थियो हाम्रो सायद आइएमको इक्जाम आउनको लागि। त्यति बेला चाहिँ हामी म लगायत विभिन्न अरू केटाहरू पनि सँगै चारजना बसेर पढ्थ्यौँ सँगै प्राइभेट होस्टेलमा। त्यति बेला चाहिँ मलाई याद छ, एभ्री डे चाहिँ मैले 16 आवर्स पढेको छु एभ्री डे त्यति बेला चाहिँ होइन। अनि त्यसपछि अब आइएममा त निस्केन नाम होइन, पढेर पनि मार्क्स चाहिँ राम्रै आयो। त्यसपछि अब एमओइको बेलामा चाहिँ अलिकति कम पढ्न थाल्यो, 10देखि 12 घन्टा पढिन्थ्यो होइन दिनमा। त्यसपछि एमओइम पछि चाहिँ जुन बिपिकेएच सेसन दिन थाल्यो, त्यसको लागि त म घरमै गएर पढेँ होइन। त्यति बेला चाहिँ 8 टु 10 आवर्स जति पढिन्थ्यो दिनमा। सो ग्रेजुअली डिक्रिज भइरहेको थियो, तर पढ्न चाहिँ पढिरहन्थ्यो, रेगुलरली नै पढिरहन्थ्यो। अब moving on to the next question, जसमा छ अम्बिका पोखरेलले लेखेकी छिन्, गभर्मेन्टसँगको बन्डिङ कहिलेदेखि सुरु हुन्छ? गभर्मेन्टसँगको बन्डिङ यस्तो हुन्छ, जति पनि अब सरकारी हेभिली स्कलरसिपमा, सरकारी स्कलरसिपमा पढेका विद्यार्थी हुन्छन्, जस्तै हाम्रो पालामा 22 जना थिए, अब त सबै 75 जना नै सरकारी स्कलरसिपमै पढ्ने हुन्। सो उनीहरूले चाहिँ हाम्रो इन्टर्नसिप सकाएपछि चाहिँ बन्डिङ सुरु गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो 3 3 महिनामा इन्टर्नसिप सकिन्छ, अनि हाम्रो एनएमसी इक्जाम पास गरेको हुनुपर्छ है बन्डिङ सुरु गर्नको लागि। दुईवटा कुरा मिलेपछि चाहिँ हामीले सुरु गर्दा हुन्छ। होइन, म सुरु गर्दिनँ भनेर म अलि एक महिनापछि ढिलो सुरु गर्छु भने पनि पाइन्छ भन्नु चाहिँ त्यो मिल्छ मिल्न चाहिँ, तर युजली सुरु हुने भनेको इन्टर्नसिप सक्ने बित्तिकै सुरु गर्ने हो, किनकि मान्छेले यत्तिकै एक्स्ट्रा टाइम वेस्ट गर्न चाहिँ खोज्दैनन्। Okay guys, moving on to the next question, जसमा छ सेरी ह्याङले लेखेका छन्, व्हाइट कोट रिसिभ गर्ने सेरेमनीमा how did you feel दाइ रे? I felt nothing, किनकि हाम्रोमा व्हाइट कोट सेरेमनी नै हुँदैन। बिपिकेएचको एउटा नराम्रो पक्ष, मलाई मन नपरेको, चित्त नबुझेको पक्ष भनेको व्हाइट कोट सेरेमनी हुँदैन। अनिस दाहालले लेखेका छन्, बिपिकेएचको academic exam controller medical students related management कस्तो छ? न्युजमा त भिसीको नेगेटिभ कुरा आइरहेको हुन्थ्यो। सो यो चाहिँ एउटा नराम्रो पक्ष छ अहिले होइन। रिसेन्टली अब हामी पहिला चाहिँ एकाडेमिक्स यो एडमिनिस्ट्रेसनहरू चाहिँ एकदम राम्रै थियो भन्ने सुनिन्छ, तर यो रिसेन्टली चाहिँ एकदम खस्किँदै गएको छ। एकदम करप्सन चाहिँ अलि बढी नै भइरहेको छ। अब सरकारी अथवा अर्ध सरकारी स्वास्थ्य संस्थामा चाहिँ यस्तै देखिने गरिरहेको छ होइन, पहिलेदेखि नै। सो भिसीको जुन न्युज आइरहेको हुन्छ नेगेटिभ, सो त्यो छ होइन, किनकि जति पनि भिसी रेक्टरहरू हाम्रो चाहिँ एपोइन्ट भइरहेको हुन्छ होइन, यो बिपिकासमा मात्र होइन कि जति पनि मेडिकल कलेजहरूमा, युनिभर्सिटीहरूमा, जति पनि युनिभर्सिटीहरूमा त्यो सबै अब यो पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, अर्थात् अब केही न केही पैसाको साँठगाँठ भएर नै पैसा तिरेर नै आएका हुन्छन् र पैसा तिरेर आएपछि पैसा उठाउनुपर्छ भन्ने चाहिँ भइहाल्छ, हुँदो रहेछ सबैको। त्यही भएर चाहिँ अलिकति यो स्तर खस्केको छ होइन, यो जहाँ पनि भिसीहरू एपोइन्ट हुन्छ त्यस्तो ठाउँमा चाहिँ। सो नेगेटिभ छ छँदै होइन, तर जति पनि यहाँका राम्रा मान्छे, राम्रा फ्याकल्टी, राम्रा कर्मचारी र राम्रा स्टुडेन्ट पक्षहरूले पनि बेला बेलामा दबाब दिएर भए पनि यहाँ चाहिँ सुधार्न खोजिरहेका छन् र सुधार्ने क्रममा छन्। सो I hope राम्रै हुन्छ। कलेजलाई तिर्ने भनेको चाहिँ 2 lakh something thousand भनेको लगभग लेस देन 3 लाख एनसी। अब नेक्स्ट क्वेसनमा जाउँ हामी, जसमा छ पिटर ग्रिफिनले लेखेका छन्, कहिलेकाहीँ पेसेन्टसँग माया बस्दैन अरे। बस्दैन अरे। यो एकदम हस्पिटलमा छिरेपछि त माइन्ड नै त्यो डक्टर पेसेन्ट रिलेसनसिपवाला मात्र त्यो हुन्छ कि माइन्डमा त्यस्तो कुरै आउँदैन, के भन्नु। पिटर ग्रिफिन स्क्रिन टाइम भनेका छन्, स्क्रिन टाइम भनेको बुझिनँ के लेखेको। अनि आइरन न्युपानेले लेखेका छन्, your favourite movie रे। मेरो फेभरेट मुभी त मलाई चाहिँ अहिले चाहिँ खतरा मजा लागेको इन्टरस्टेलर हो। नेक्स्ट क्वेसन सबिन भण्डारीले लेखेका छन्, where are you from, are you पश्चिमेली? Yes, I am पश्चिमेली। मेरो पहिला घर स्याङ्जा हो होइन, स्याङ्जा चाहिँ म 10 क्लाससम्म बसेको हो, एसएलसीसम्म। एसएलसी पछि हामी बसाइसराई गरेर माइग्रेट गरेर चाहिँ बुटोल सर्या हो होइन, बुटोल चाहिँ सर्या। तर म चाहिँ त्यसपछि काठमाडौँ, त्यसपछि धरान हुँदै यहाँ छु अहिले। अब यसपछि कहाँ गइन्छ हेरौँ। मेरो बोलेको टोनले नै कतिलाई स्याङ्जाली जस्तो, पश्चिमेली जस्तो लाग्यो होला। आर्यन नेपालको कतिवटा क्वेसन छ भाउजू र यो क्वेसन मैले एन्सर मैले पहिल्यै गरिसकेको छु। थोमस लुइस एन्ड रविन्द्र यादव भन्ने हाम्रो एकदम डाइहार्ड, मेरो च्यानलका डाइहार्ड फ्यानहरू छन् होइन, मतलब मलाई एकदम राम्रो मान्ने खालका, उनीहरूले नै यो कुरा सम्बन्धी केही न केही राम्रो, केही न केही चाहिँ सुझाव सल्लाह दिनेवाला छन् भन्ने म आशा गर्दछु। सो गाइज, कस्तो लाग्यो आजको Q&A? Thank you for watching this video guys. Please do like, do share, do subscribe. अब आउँदो दिनमा पनि यस्तै क्युएनएहरू गर्दै जाउँला। So good bye.